नमस्ते यहाँहरू सम्पूर्णमा। आज जुन किसिमको हाम्रो देशको प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो, जसरी शिशु अवस्थाबाट वयस्कमा टेकेको गणतन्त्रलाई र गणतन्त्रभित्र भएको पहिलो संसदलाई उहाँले घाँटी निमोठेर विभत्स तरिकाले हत्या गरेर पशुपति आर्यघाटमा लगेर दाह संस्कार गरिसक्नुभयो उहाँले, र गएर उहाँले देशवासीको नाममा सम्बोधन पनि गर्नुभयो, उहाँले गरिसक्नुभयो। र अब आउने चाहिँ चुनावबाट फेरि जाने भनेर उहाँले बाचा पनि गर्नुभयो। र मैले पहिले पनि भनेको थिएँ कि यी चप्पलीहरू र यी सडक छापहरूले र यी जङ्गलीहरूले देश चलाउन सक्दैन, देशको जनतालाई सुख दिन सक्दैन। जतिसुकै राम्रो तन्त्र आए पनि यिनीहरूको हातमा दियो भने यिनीहरूले देशलाई अगाडि बढाउन सक्दै सक्दैन। किनभनेदेखि यिनीहरूकै दलभित्रै किचौलो छ, दलभित्रै भागबन्डा छ, दलभित्रै यिनीहरूको तानातानी छन्। अनि यसरी चाहिँ चल्छ त देश। यसरी आफ्नो दललाई यिनीहरूले नियन्त्रण र अगाडि बढाउन सकिरहेको छैन। एउटा समस्या, मेन समस्या यही हो। आज गणतन्त्र ढल्नुको कारण, पशुपतिमा दाह संस्कार गर्नुको कारण यो दलभित्रको किचौलोले गर्दाखेरि हो। थोरै नेपाली जनता र सरकार बिचको किचौलोले गर्दाखेरि गणतन्त्र फालिएको हो। यसमा कुनै पनि नेपाली जनताको दोष छैन। नेपाली जनता स्वतन्त्र छन्। यो गणतन्त्र ढाल्नुको पछाडि यिनकै हात छन्, यी नेताहरूकै हात छन्, यी पार्टीहरूकै हात छन्। एउटा पार्टीमा चारजना हुन्छन् टाउकेहरू, उनको ग्याङ ग्याङहरू हुन्छन्। अनि ग्याङहरूको चित्त बुझ्छ त? बुझ्दैन नि। त्यसैले गर्दाखेरि अंश बन्डा नमिलेकोले गर्दाखेरि आज यो दिन देख्न परेको नेपाली जनताले। र यिनीहरूको के पृष्ठभूमि छ र नेपालको इतिहासमा यी सडक छापको, जसरी मान्छे मारेर सिंहदरबार छिरे, अर्को उतादेखि जसरी जङ्गलदेखि मान्छे मार्दै मार्दै लुट्दै लुट्दै सिंहदरबार छिरेका हुन्। जब 17,000 मान्छेले बलिदान दिएर ल्याएको यो गणतन्त्रलाई यी सडक छापहरूले संरक्षण गर्न सकेन, यी सडक छापहरूले त्यसले फलाइ फुलाइ गरेर अगाडि बढाउन सकेन। त्यो 17,000को आत्माले यिनीहरूलाई पोल्नेछन्, यी सडक छापहरूलाई र यी जङ्गलीहरूलाई। त्यसैले यिनीहरूको केही पृष्ठभूमि छैन देशमा। को छ र यिनको परिवारबाट देशप्रति समर्पित भएका कोही छ त? देखिन्छ त? छैनन् नि। यिनको पछाडिको पारिवारिक भूमिका हेर्दाखेरि यिनीहरू त सडकदेखि आए, जङ्गलदेखि आए। अब राजातिर जाँदाखेरि राजाहरूको त पारिवारिक पृष्ठभूमि पहिलेदेखि नै उहाँहरूले त, राजाहरूले त देशलाई चिनेर, जनतालाई चिनेर उहाँहरू अगाडि आएका छन्। देशप्रति उनीहरूको लगाव छन्, उनीहरूले जुन बलिदान दिएका छन् देशप्रति, उनीहरूले थाहा छ राज्य कसरी सञ्चालन गर्नुपर्छ भनेर गरेको पनि छन्। 2200 2400लाई एउटा सिङ्गो नेपाल बनाएका छन्। देशको जुन आर्थिक उन्नतितिर उहाँ राजाहरूले गरेका थिए, देशमा जति पनि विकास राजाहरूकै पालामा भएका हुन्। यी चप्पली र सडक छाप र जङ्गलीले गरेका होइनन्। यिनीहरू त भत्काउनु आइपुगे, भएको विकास पनि यिनीहरूले भत्काउनु आइपुगेका छन् र भत्काएका छन्। त्यो कुरो हामीले बिर्सनु हुँदैनन्। र अर्का यतातिर जुन उनकै पार्टीका जुन शीर्ष नेताहरू चाहिँ प्रधानमन्त्रीले चालेको कदम गलत भयो, यसलाई फिर्ता लिनुपर्छ भनेर, अब के को फिर्ता लिने? यो गणतन्त्रभित्र यति गनाउने तत्त्वहरू थियो, ठिकै गर्नुभयो उहाँले। एउटा रिफर्म ल्याउनु जरुरी थियो नेपाली राजनीतिकमा, आज त्यो ल्याइएको छ, यसलाई ठिकै गर्नुभयो। उहाँहरूकै भागबन्डा नमिलेको कारणले आज यो दिन देख्नु पर्यो। उहाँहरूकै सबै चुनेको, उहाँहरूकै मन्त्रीहरू छन् ठाउँ ठाउँमा, तर परिणाम दिन सकेका छैनन्। आज पनि प्रचण्डको बुहारी बिना मगर खानेपानीको मन्त्री भएर बसेका छन्। मेलम्ची यो महिना आउँछ, अर्को महिना आउँछ, दसैँ खेर जाँदैन, तिहारभन्दा कट्दैन भनेर जुन भुकिरहेका थिए, तर आजसम्म आएको छैन।
तर पनि काठमाडौँको जनताले त्यसको बिल चुकाइरहेका छन्, बिल तिरिरहेका छन्। यतिसम्म अपराध गरेका छन् यिनीहरूले नेपाली जनतामाथि। अनि यस्तो शासन हामीलाई चाहिन्छ त? फाल्नुपर्ने अवस्था भएको थियो, तर फालियो, ठिकै गरियो। अर्को यता कृषि मन्त्री त्यस्तै भइरहेका छन्, सब हावा कुरा फटा कुरो बोल्दै हिँड्छन्। यतातिर आएर तपाईँको उद्योग वाणिज्य मन्त्री त्यो पनि त्यही बाटोमा हिँडिरहेका छन्। ठिकै गर्यो केपी ओलीले। अब राजतन्त्रको पक्षमा जाउँ हामी, राजा ल्याउने कोसिस गरौँ, राजासँग सेयर पावर गरौँ, जनता र राजाको, राजाले पनि सबै पावर दिनुहुन्न, जनतासँग मिलेर राज परिवारको अब राज संस्था ल्याउने तर्फ हामी लागौँ। यी गनाउने तन्त्रका यी जुन बेकार तत्त्वहरू थियो यिनीहरूलाई फाल्नै पर्ने जरुरी थियो र फाल्नै पर्छ अब हामीले। र अन्तमा म के यहाँहरूलाई सूचित गराउन चाहन्छु भनेदेखि जतिसुकै यो पार्टीहरूले उचाले पनि तपाईँहरू सडकमा नआइदिनुहोस्। यिनीहरूको लागि कतिपल्ट आउनुहुन्छ तपाईँहरू, आखिर के गर्दै यिनीहरूले? 7 सालदेखि आउनुभएको छ, 46 सालमा आउनुभयो, 62-63मा आउनुभयो, के चाहिँ दियो यिनीहरूले? केही दिएको छ त नेपाली जनतालाई? विदेशी न त्यत्तिकै छन्, रोकेको छैनन्। अहिले विदेशबाट फर्केकाहरू त्यत्तिकै बेरोजगार भएर बसेका छन्। यिनका जुन कार्यकर्ता बाहेक कसैले कुनै पनि काम पाएको छ भनेदेखि मलाई भनिदिनुहोस्। जति पनि स्थानीय तहमा ठेकापट्टा जान्छ यिनकै कार्यकर्ताहरूले गर्छन् सबै काम। यिनी पार्टीका शीर्ष नेताहरूले जुन प्रधानमन्त्रीले गरेको काम, जुन संसद विघटन, त्यो चाहिँ नेपालको संविधान विपरीत छ भनेर अहिले भनिरहेका छन्। त यिनीहरूले कुन कानुन मानिरहेका छन् त नेपालको? यिनीहरूले नेपालको कानुन मान्छन्? यिनीहरूको लागि यो कानुन भनेको त हामी जस्ता साधारण जनताको लागि मात्रै हुन्। जुन बेला कुलमान घिसिङको पक्षमा करोडौँ करोडौँ मत परेका थिए, तर लोकतन्त्रमा त्यो मतलाई यिनीहरूले सम्बोधन गर्न सकेन, जनताको मतलाई स्वीकार्न सकेन। र अर्को कुरो संविधानमै लेखेका छन् कि एकपल्ट चुनावमा हारेको व्यक्ति फेरि मन्त्री हुन पाउँदैन, तर फेरि।